शत्रुधन महतो, समय 3 मिनेट। यसपछि मान्य श्री गीता छेत्री।
सम्माननीय सभामुख महोदय, आज साँच्चै यो दिनलाई म ऐतिहासिक दिनको रूपमा लिएको छु। पुरै तराई मधेस क्षेत्रको लागि यो राजर्षि जनक विश्वविद्यालय विधेयक 2071 माथि आज छलफल भइरहेको सन्दर्भमा म आफूलाई पनि यो रोस्टममा आएर यो दिनको पर्खाइमा थिएँ। दुई दुईचोटि निर्वाचित भएँ, कयौँ पटक यो राजर्षि जनक विश्वविद्यालय विधेयकको विषयमा छलफल होस् र यो पारित होस् भन्ने दिनको पर्खाइमा थिएँ। साँच्चै यो 2053 सालमा जतिखेर जिल्ला विकासले यो विषयमा प्रस्ताव राख्यो र त्यतिखेर जिल्ला विकासमा नेपाली काङ्ग्रेस र नेकपा एमाले मात्रै थियो र प्रत्येक गाविसबाट 1 लाखको दरले कट्टा गर्ने गरी मुद्दती खातामा त्यतिखेर 101 गाविस धनुषा जिल्ला विकासमा के अरे धनुषा जिल्लामा थिए। 1 करोड 1 लाख अहिले पनि मुद्दती खातामा जम्मा छ। र यो बीचमा जसरी राजर्षि जनक विश्वविद्यालयलाई र यो विधेयक आओस् र यो समग्रमा तराई मधेसमा त्यो मिथिला क्षेत्रको एउटा मैथिली भाषा होस्, त्यहाँको संस्कृति होस्, यो जगेर्ना गर्नको लागि र त्यो भाषा संस्कृतिलाई अगाडि बढाउनको लागि, मैथिली भाषामा रिसर्च गर्नको लागि साँच्चै बेला बेलामा प्रयत्न भए पनि कहिलेकाहीँ अलिकति राजनीतिक गन्ध, राजनीतिक कलर आउने गर्थ्यो। कसैले म गर्न खोज्दैछु, समग्रमा हामी गर्नुपर्छ भन्ने भावनाको कमीले गर्दा मलाई लाग्छ आज यो ढिलै भए पनि यो विधेयक पारित हुने अवस्थामा छ। म यो विधेयक सर्वसम्मतिले पारित होस् भन्ने आफ्नो मत जाहेर गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।